के गरिरहेको नि यहाँ पार्कमा आएर सानो। Hello guys, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी घर नजिकैको पार्कमा चाहिँ बेबीलाई लिएर आएको। बेबीले चाहिँ एकदमै धेरै इन्जोय गरिरहेको छ। It's not so far from our home, त्यही भएर चाहिँ हामी नाइटमा एकछिन भए पनि निस्क्यौँ न त फर रिफ्रेसमेन्ट भनेर चाहिँ हामी निस्केको। मलाई चाहिँ भ्लग बनाउन चाहिँ मन थिएन गाइस, तर अब यहाँ आएर एकछिन बसेपछि चाहिँ why not भन्ने हिसाबले चाहिँ मैले बनाएको। मुड चेन्ज भइरहेको छ मेरो चाहिँ। This water fountain is so nice न, कस्तो राम्रो है। यसरी पानीको आवाज सुन्दै बस्दाखेरि कस्तो रिलिफ फिल हुन्छ क्या। लाइक केही छ मनमा खेलिरहेको भने पनि आनन्द आउँछ। त्यही भएर म चाहिँ पानीको छेउमा बसिरहेको आवाज सुनेर। सो यो पार्क चाहिँ एकदमै राम्रो छ, सो नाइस। बेबी र बेबीको डाटा। तिमी थाकेको हो बेबी? हो? तिमी थाकेको हो? होइन रे, Dada is lying, right? Bye. Hello Mister Suyansh, Mister Suyansh. Baby, तिमीले पा खाएको हो? हो? मिठो छ पा? ल खाऊ खाऊ खाऊ, सबै खान सक्छौ? मामुलाई हेर न एकचोटि। बेबी, बेबी, सुयान्स, सुयान्स, के रहेछ, के रहेछ?
No,
Here I am, guys. I told you before, म चाहिँ वाटर फाउन्टेनको साइडमा बसिरहेको छु। प्लस मलाई चाहिँ त्यो पानीहरूको साउन्ड अनि यस्तो लाइक कुनै अब लाइक हामी जङ्गलहरूमा जाँदाखेरि त्यो किराहरूको आवाज हुन्छ नि, मलाई त्यो नेचर साउन्ड भनौँ न, मलाई नेचर साउन्ड चाहिँ एकदमै मनपर्छ। अनि यतिकै लाइक बसिराख्दाखेरि पनि यस्तो साउन्डहरू सुन्यो भने चाहिँ कस्तो रिलिफ फिल हुन्छ कि मलाई चाहिँ। मेरो पर्सनली मलाई मनपर्ने कुरामा चाहिँ यो पनि पर्छ। अनि केही टेन्सनहरू त्यस्तो खासै त हुँदैन, तर पनि अब दिमाग अलिकति ह्याङ भइरहेको छ भने चाहिँ रिफ्रेस चाहिँ हुन्छ क्या यस्तो कुराहरूले। अनि यो पार्क चाहिँ एकदमै ठुलो पार्क छ होइन। अनि फेरि हामी बसेको अपार्टमेन्टदेखि नजिकै पनि छ क्या यो पार्क चाहिँ। अनि प्रायः हामी यो पार्कमा आइरहेको हुन्छ। यो चाहिँ युनिभर्सिटी पार्क हो। अनि एकदम ठुलो छ यो। अब साँच्चै भन्नुपर्दा हामीले एक दिनमा घुमेर भ्याउँदा पनि भ्याउँदैन क्या यो पार्क, त्यत्रो ठुलो छ क्या। अनि अब इभिनिङ वकहरू गर्न मन लाग्यो भने होइन, अनि अब आफ्नो फ्यामिलीसँग आएर यसो ड्राई पिकनिकहरू गर्नको लागि चाहिँ it's the best place भनौँ न। अब यहीँ नजिक बस्नेहरूको लागि चाहिँ, अब टाढा टाढा घुम्न जान मन लाग्नेहरूको लागि त अब डिफ्रेन्ट भइहाल्यो होइन। नजिक हुनेहरूको लागि चाहिँ आउनको लागि चाहिँ it's a really best place. अनि त्यही हो गाइस, लाइटिङहरू पनि एकदमै राम्रो छ यहाँ चाहिँ। अनि Babies are also playing around. यहाँ चाहिँ बच्चाहरू पनि खेलि नै रहेको हुन्छ होइन। अनि बच्चाहरू फ्यामिली जस्ट यो पार्कमा चाहिँ फ्यामिलीहरू धेरै आएर बस्छ क्या। अनि त्यही भएको हुनाले चाहिँ मलाई चाहिँ मनपर्छ। म चाहिँ अघिदेखि एक्लै बसिरहेको थिएँ नि त। बेबी र बेबीको दादा चाहिँ त्यहाँ बसिरहनु भएको छ। सो म पनि त्यहीँ जाँदैछु मेरो बेबी र बेबी बाटामा बस्नलाई। त्यही हो गाइज, आजको भ्लग चाहिँ यति नै हो। I hope तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। If you like my videos, मेरो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। बाई गाइज, म तपाईँहरूलाई नेक्स्ट भिडियोमा भेट्नेछु। Bye bye. Baby, see you. Bye.